योजना बाहेक प्राविधिक रूपमा अमिनीद्वारा नै प्लटिङ गरेर जस्तै ब्लक नम्बर 9, 11, 12 देखि लिएर 13 नम्बर, त्यसपछि 14 नम्बर यिनीहरू प्लटिङ गरियो।
हिजोको टीकापुरले आज बाटो बिराएको भन्नेमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
त्यो त बाटो त बिराएकै हो त हजुरको,
टीकापुरले हामीले जे दिएको थियो त्यो टीकापुरले हामी दिन सकेनौँ।
दिन सकेन हामीले। हाम्रो टीकापुरको अब के अरे भविष्य केमा छ भन्दा टीकापुर पार्कलाई लिजमा दिनुपर्छ।
एक थरीका मान्छेले के भनेका छन् भने टीकापुर पार्कलाई लिजमा दियो गर्यो भने त्यसको दुर्भाग्य हुनसक्छ भन्ने खालको कुरा पनि निकालेका छन्।
दुर्भाग्य कदापि हुँदैन।
त्यसले प्रत्यक्ष रूपमा समाजलाई कुनै असर पार्दैन?
समाजलाई के असर पार्छ, के पार्दैन, यहाँ विकास हुन्छ, निर्माण हुन्छ।
हिजोका दिनमा व्याख्या गरेको शैक्षिक हबको हिसाबले टीकापुर अहिले त्यो स्थिति छैन।
छैन।
सत्य, निष्पक्ष अनि तथ्यपरक समाचारका लागि सुन्दै हेर्दै र पढ्दै गर्नुहोला शुभारम्भ अनलाइन टेलिभिजन। नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सुनखडा। कार्यक्रम सत्य बहसमा यस क्षेत्रका विभिन्न विषयवस्तु उठान गर्ने प्रयत्न गर्छौँ। त्यसै अनुरूप आज पनि टीकापुरको विकास र टीकापुरको हिजो के थियो, आज के भइरहेको छ र भोलि टीकापुरमा के होला भन्ने विषयमा आज हामी बहस गर्दैछौँ। बहस यस्तो अर्थ रहेको छ, जुन टीकापुरका हरेक नेतृत्ववर्गहरूले के गरे त, अहिलेसम्मका स्थानीय सरकारका प्रमुखहरूले के गरे त भन्ने विषयमा एउटा समीक्षाको रूपमा पनि आजको बहस सत्य बहसलाई लिने गरेका छौँ। यसको विषयमा बहस गर्न आज हामीसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ जो यस क्षेत्रको समाज सेवा गर्दै आउनुभएका, हिजो 2029 सालदेखि अहिलेसम्म टीकापुरमा विभिन्न कालखण्डमा चाहिँ विकासका लागि उहाँले एउटा पहरेदारको रूपमा उदाउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो सन्त निरङ्कारी मण्डल नेपालका केन्द्रीय अध्यक्ष समेत रहनुभएका नरबहादुर रावलजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी टीकापुरको विकासको सन्दर्भ अहिले के भइरहेको छ, अर्थात् भोलि के होला, यो टीकापुरलाई बनाउने आदरणीय व्यक्तित्वहरू खड्गबहादुर सिंह, त्यसै गरेर यहाँको डिजाइन गर्नुहुने आदरणीय व्यक्तित्व इन्जिनियर शङ्करनाथ रिमालले जुन कल्पना गर्नुभएको थियो त्यो कल्पना अनुसार छ कि छैन, हिजोको गुरु योजना अनुसारको यो टीकापुर भएको छ कि छैन भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। रावलजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम।
तपाईँसँग लामो समयदेखि एउटा बहस जुराउनु पर्छ भन्ने मेरो लागेको थियो, तर त्यो कता कता केही कुराहरूले मिलिरहेको थिएन। अहिले टेक्निकली रूपमा अहिले हामी फिट भयौँ र हामी कुराकानी गर्ने एउटा जमर्को गरिरहेका छौँ। सबैभन्दा पहिला म तपाईँलाई के प्रश्न सोधौँ भने टीकापुरको तीनवटा चरणमा मैले टीकापुरलाई हेर्ने गरेको छु। हिजोको टीकापुर, आजको टीकापुर र भोलि के टीकापुर होला भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल छ। पहिलो विषय, तपाईँ यो क्षेत्रमा आइरहँदा टीकापुर कस्तो थियो र टीकापुरको अवस्था कहाँबाट सुरु भएको, यहीँबाट सुरु गरौँ।
धन्यवाद छ। सत्य बहस कार्यक्रममा 2028 सालमा टीकापुर विकास समितिको परिकल्पना स्वर्गीय खड्गबहादुर सिंहज्यूले गर्नुभएको थियो। यो परिकल्पनाको मुख्य कारण के थियो भन्दा 2024 सालमा राजा महेन्द्रलाई शुक्लाफाटा कञ्चनपुरमा मुटुको व्यथाले अब ग्रस्त भएको बेलामा चिकित्सकहरूको सल्लाह अनुसार उहाँलाई टाढा लिनु उपयुक्त नहुने र एउटा स्वच्छ वातावरण भएको हावापानी भएको ठाउँमा विश्रामको आवश्यकता छ भन्ने महसुस गरेर यो टीकापुर जो अहिलेको पार्क छ त्यसमा एक महिनासम्म उहाँले स्वास्थ्य लाभ गर्नुभयो र स्वास्थ्य लाभ गरिसकेपछि एक महिनापछि यहीँबाट नै राज्य सञ्चालन भयो। त्यसपछि राजाको फिर्ती सवारी भइसकेपछि यहाँ एउटा गार्डको रूपमा, चौकदारको रूपमा हाम्रो कान्छा दाई भन्ने उहाँलाई धेरै पुरानो मान्छे चिन्छन्, उहाँलाई एउटा रेखदेखको लागि यहाँ चौकदारको रूपमा नियुक्त गरेको थियो। हुँदाहुँदै अब यो ठाउँमा कर्णालीको छेउबाट हाम्रो अछाम भयो, हजुरको के अरे उताबाट कालीकोट, यता दैलेखतिरदेखि हाम्रो हटियाहरू राजापुर आउने जाने क्रम हुन्थ्यो भनौँ। त्यही बेला त हटियाहरू चलन थियो, यस्तो सहर बजार थिएन। त हटियाहरू आएर बस्ने साइडमा त्यहाँ भनौँ नि अब त्यो सिमलका रुखहरू थिए, ठुल्ठुलाहरू साइडमा बसेर खानापिना पकाउने आदि इत्यादि गर्दा गर्दा अब धेरै भनौँ अब 24 सालदेखि 25, 26, 27 3-4 वर्षको दौरानमा त्यो एउटा जीर्ण पनि भयो। त्यो आरोग्य गृह जो राजा महेन्द्रको लागि निर्माण गरेको थियो, त्यो भइसकेपछि पछि स्वर्गीय खड्गबहादुर सिंहजी त्यो शुक्लाफाटा जुन राजाको शिकारको कार्यक्रम प्रायः जसो हुने गर्थ्यो। त्यस बेला उहाँ पनि साथमा भएको हुनाले अनि सरकार, यो सरकारले स्वास्थ्य लाभ गरेको पवित्र स्थान यो अलपत्र सरकार यसको लागि केही निगाह हुनु पर्यो, बिन्ती गर्यो राजामा जाहेर गरिसकेर यसको लागि योजना तयार गर, के गर्न सकिन्छ भनेपछि खड्गबहादुर सिंहले एउटा योजना पेस गर्यो।
उहाँले चाहिँ एक प्रकारको बिन्ती गर्नुभयो।
अब
भनेपछि अब हामी टीकापुरको विकासको विषयमा कुराकानी गर्दै गर्दा टीकापुरको सबैभन्दा चर्चाको विषय भनेको टीकापुरको पार्क हो।
पार्क हो।
टीकापुर पार्कको विकास क्रम यो राजा महेन्द्रले यहाँ विश्राम गरिसकेपछि टीकापुर एक प्रकारको आफैमा पनि प्राकृतिक रूपमा टीकापुर अस्पताल हो। मैले भन्न खोजेको त्यति बेला जुन अस्पतालको रूपमा प्रयोग गर्नुपर्ने ठाउँमा टीकापुरको पार्कलाई टीकापुरको हावापानी अर्थात् टीकापुरमा पहाडबाट आएको कर्णाली नदीको किनारमा बसिरहँदा उहाँले चाहिँ आरोग्यता प्राप्त गर्दाखेरि टीकापुर यति सुन्दर, यति स्वच्छ र यति स्वस्थ ठाउँ भएको टीकापुरलाई हिजो एक खालको परिकल्पना थियो, अहिले अर्को खालको परिकल्पना भइरहेछ, भोलि के हुन्छ भन्ने मानिसहरूलाई चिन्ता छ। तपाईँको नजरमा त्यसलाई समग्र रूपमा टीकापुर हेर्दाखेरि टीकापुरको विकास कस्तो लाग्छ?
जस्तै किसिमले अब त्यसकै एउटा बहाना भनौँ नि, कुनै पनि भनौँ कार्य सञ्चालन गर्नलाई कुनै कुराहरू चाहिन्छ बहानामा। टीकापुर पार्ककै एउटा कारणले गर्दाखेरि जुन योजना पेस गर्यो, पेस भइसकेपछि यो त जङ्गल थियो, सब धेरै ठुलो जङ्गलै हो। बिचमा अब अहिले हाम्रो नक्कलीपुर गाउँ छ, 5 नम्बर वाडा, त्यो मात्र नम्बरी यतातिर त यो साह्रो जङ्गल हो जो अहिले टीकापुर जो हाम्रो के अरे नगर बस्ती गरेर अहिलेको बजार भनौँ, त्यो भए हुनाले अब उहाँले के योजना पेस गर्यो भन्दा यो यसको संरक्षण, दरबारको संरक्षण छ यो।
हामीले बस्ती गरिराखेको बजार भएको ठाउँ।
साथै टीकापुरमा एउटा 2000 के अरे 50 बिघा भनौँ, 250 बिघा भनौँ टाउन प्लानिङ, अनि तपाईँको 1000 बिघा कृषि फार्म, 800 परिवारलाई नेपाली नागरिक, पहिला त सुकुम्बासी भन्ने शब्द थियो गजेटमा, त्यसपछि त्यसलाई संशोधन गरेर नेपाली नागरिकलाई 2 देखि 4 बिघा जग्गा आन्तरिक खेती गर्नको लागि दिने भन्ने एउटा योजना पेस गरेको थियो। फेरि 1000 बिघा पर्यावरणको लागि जङ्गल संरक्षण गर्ने भन्ने त्यस बेलाको योजना हो।
त्यो अनुसारको योजना अहिले कार्यान्वयन भएको छ छैन, अर्थात् मासियो के भएको छ अवस्था?
अब त्यो कार्यान्वयन भएन, किन भएन भन्दाखेरि त्यसपछि जो सहरीकरणको लागि जुन छुट्याएको थियो यो 250 बिघा पनि धेरै हो त्यस बेलालाई, जो जमरा नदी छ यो संरक्षण भयो, 50-50 मिटर त त्यसको दायाँ बायाँ छोडेको थियो क्या, जो शङ्करनाथ रिमालको जो गुरु योजना छ त्यसमा 1 देखि 5 नम्बर ब्लकसम्म त्यो एउटा सुन्दर भनौँ न ठाउँ ठाउँमा स्पेस छन् ठुल्ठुला, लगभग भएको ब्लकमा आधाभन्दा बढी स्पेसहरू छन्, ठुल्ठुला बाटाहरू 140 फुटका बाटाहरू यी छुट्याइएका।
पछिल्लो चरण ती स्पेसहरू पनि कम देखिन्छ, अर्थात् त्यहाँ चाहिँ तपाईँले जो 50-50 मिटरको कुरा गर्नुभयो त्यो जग्गा पनि देखिँदैन।
म त्यो कुरा गर्दैछु। त्यो भइसकेपछि अनि यो 5वटा ब्लक पछि के भयो, 2040 सालमा जो खड्गबहादुर सिंहले गरेको के अरे पेस गरेको योजना अनुसार जो गुरु योजना छ त्यहाँ अनुसार के भयो, 2040 सालमा यस्तो भीषण बाढी आयो। त्यसले गर्दाखेरि हाम्रो यो लगभग के अरे बल्चौरदेखि लिएर अब हामी भुटियाको चड्डी मालझुली भन्थ्यौँ, यताबाट गएर यो दौलतपुर घाटदेखि लिएर दायाँ बायाँ जति यो मौनाका आसपास भएका पथरिया नदीका छेउछाउ भएका पनि डुबानमा परेर धेरै लगभग 300-400 परिवार, हजारौँ परिवार डुबानमा आयो त्यो बेला।
हजुर।
त्यस बेला मान्छेलाई यो भयो कि हामी सुरक्षित कसरी हुने भन्ने किसिमले गएपछि त्यहाँपछि एउटा खड्गबहादुर सिंहले तिनीहरूलाई लगभग 311 परिवारलाई त उद्धार गरेर 2-2 कट्ठा जग्गा पनि दिएको। त्यसमा हाम्रो केही वादी समूह दाई पनि छन् जमरा पारी परेका ज्योतिनगरतिर, यो व्यवसाय क्षेत्र पनि त्यसरी 2-2 कट्ठा जग्गा दिएर निःशुल्क दिएका हुन् तिनीलाई त्यही बेला। त्यसरी यिनीहरू यहाँ विस्थापित भएकालाई यहाँ सारियो।
हजुर।
र साथै बर्दियादेखि लिएर विभिन्न ठाउँका पनि हामीले पनि टीकापुरमा बसोबास गर्नुपऱ्यो भन्ने किसिमको अवधारणा ल्याएर पछि के भयो भने त्यो गुरु योजना बाहेक प्राविधिक रूपमा अमिनीद्वारा नै प्लटिङ गरेर जस्तै ब्लक नम्बर 9, 10, 9, 11, 12 देखि लिएर 13 नम्बर, त्यसपछि 14 नम्बर यिनीहरू प्लटिङ गरियो।
भनेपछि मनोमानी ढङ्गले हो।
अब भनेपछि त्यसपछि एक प्रकारको त्यो गुरु योजना भन्दा पनि त्यो किसिमले वितरण भएका पनि त्यहाँ ठुल्ठुला स्पेस पनि छैन, यहाँहरूलाई थाहा छ अहिले बडा कन्जेस्टेड ठाउँ पनि छ भनौँ नि, 11, 12हरूमा, 12मा यतातिर 14तिर पनि त्यस्तै भएको हुनाले त्यो भयो।
14तिर।
त्यसपछि त्यो भइसकेपछि के भयो भन्दापछि जो हामीले 250 बिघा मात्रै टाउन प्लानिङ भएको ठाउँमा त लगभग 700-800 का 1000 बिघा त अब अहिले के भने 1000 बिघा लगभग त टाउन प्लानिङभित्र आइगयो त्यहाँ। त्यसपछि गएपछि हुँदा हुँदा 2046 सालको खड्गबहादुर सिंहको स्वर्गारोहणपछि मोहनराज मल्ल आयो। उनले पनि खड्गबहादुरले गरेको कामको एउटा पनि दायाँ बायाँ उनले चलाएन, निरन्तर दियो उनले।
निरन्तरता दिनुभयो।
कुनै प्रकारको उहाँहरूबाट के भयो भने त्यो गुरु योजनालाई निरन्तर दिने कार्य भयो। जो 46 सालमा जब हाम्रो प्रजातन्त्र आयो, के अरे 46 साल चैत्र 24 गते नै घोषणा भएको बहुदल। त्यसपछि गएपछि यो अल्पत्र अवस्थामा टीकापुर भयो भनौँ, यसको संरक्षण को गर्ने त भनेपछि पछि नेपाल सरकारबाट एउटा भनौँ नि अब के भयो भने यहाँको पदेना माननीयलाई नै टीकापुर विकास समितिको अध्यक्ष बनाउने भन्ने एउटा नीति भयो। त्यसअनुसार अब भइसकेपछि त्यो बेला त यो टीकापुर विकास समितिका नाममा पनि जग्गा आइसकेको थिएन भनौँ नि। अब भनौँ नि आफ्नै नाममा नभएको जग्गा फेरि अब हाम्रो व्यक्ति विशेषलाई कसरी दिने त, त्यो पनि समस्या थियो नि त। त्यसपछि गएर हाम्रो अब टीकापुर विकास समितिका अब तत्कालीन अध्यक्षको रूपमा पहिला यहाँ अब गङ्गबहादुर कुँवरजी आउनुभएको हो है, काङ्ग्रेसको उसमा आएपछि उहाँपछि गएर यो नेपाल सरकारसँग पहल गर्यो, आधा भइसक्यो, टीकापुर विकास समितिका नाममा जग्गा आयो। त्यसपछि भइसक्यो यो प्लानिङ पनि फेरि एउटा केही भनौँ जस्तै हजुरको 16 नम्बर 15 नम्बर भयो यतातिर, अनि गएर यो 17 नम्बर 19 नम्बर फेरि प्लानिङ भएर थपिएर त्यो प्लानिङ हुँदा हुँदा
थपियो। भनेपछि यो हिजोको दिनका कुराहरू, हिजोको टीकापुरको विकाससँग यसरी भएको थियो, यो समग्र रूपमा हामीले बुझ्यौँ।
कुरा आएको आयो
अब आजको टीकापुरलाई चाहिँ हिजो जुन गुरु योजना अनुसार चलाइएको थियो त्यो चलेको देखिएन। तपाईँले अहिले भनेका कुराहरूमा पनि अब केही ब्लकहरू थपिएका छन्, केही ओपन स्पेसलाई मासिएको छ, केही बाटोलाई मासिएको छ।
मान्छेहरू
यो एउटा दुर्भाग्य पनि हो टीकापुरको विकास गर्नका लागि। टीकापुरमा चाहिँ आफ्नो नेतृत्व आफ्नो हातमा आएपछि उनीहरूले चाहिँ मनपरी गरे जस्तो पनि देखियो। त्यो एउटा अर्को कुरा पनि हो र यो एउटा तितो सत्य कुरा पनि हो।
पनि हो
अब हामी अर्को प्रसङ्ग के गरौँ भने हिजोको गुरु योजना अनुसारको टीकापुर नहुँदै गर्दा टीकापुर भोलि के हुन सक्छ भन्ने एक प्रकारको जनतालाई चाहिँ त्यो चिन्ता छ। चिन्ता कस्तोसम्म चिन्ता छ भने हिजोको कटाक्ष जुन थियो त्यो कटाक्ष अहिले टीकापुर हुन्छ कि भोलि टीकापुर चाहिँ खण्डहर हुन्छ कि भन्ने खालको चिन्ता यहाँका विज्ञहरू, यहाँका केही अहिले व्यक्ति जसले यसको टीकापुरको विषयमा अध्ययन गर्नुभएका छ त्यस्ता व्यक्तिहरूले चाहिँ त्यो कुराहरू निकालिराख्नु भएको छ।
चिन्ता।
त्यो साँच्चीकै त्यस्तो हुनसक्छ?
अब वास्तवमा के हो भन्दाखेरि जस्तै किसिमले औद्योगिक क्षेत्र पनि छुट्याइयो यहाँ है। अब जस्तै अब हाम्रो टीकापुर बहुमुखी क्याम्पसको लागि पनि 80 बिघाको प्लान थियो, त्यसमा 300 बिघा अरू थपियो है। वीरेन्द्र विद्या मन्दिरलाई 50 थियो, त्यसमा 50 थपियो, 100 गरियो। खड्ग मेमोरियललाई कमसेकम 5-6 बिघा थियो, त्यसमा अलिकति थपियो। अनि खड्ग स्मृति, खड्ग मेमोरियलहरू भयो, कर्णाली हाम्रो यो छ के अरे मावि छ, यी सारा योजना अन्तर्गतका गुरु योजना अन्तर्गत स्कुलहरू हुन्।
स्कुलहरू।
अनि त्यो भए हुनाले अब त्यो कार्यक्रम अन्तर्गत जसरी गर्नुपर्ने थियो त्यो शिक्षाको क्षेत्रमा के अरे वीरेन्द्र विद्या मन्दिरले गर्दाखेरि यहाँ बसोबासको चाप बढ्यो। किन भन्दा चाहिँ यहाँ सहरीकरणको दृष्टिकोणले होइन कि वीरेन्द्र विद्या मन्दिरमा शेरहुड नैनीतालमा पढ्ने बच्चाहरूदेखि लिएर बुढा नीलकण्ठका बच्चाहरू पनि यहाँ आए, सार्यो गार्जियनहरूले
मैले भन्न खोजेको सिलुट जस्तो कलेज नैनीतालको सबैभन्दा उत्कृष्ट कलेजबाट पनि टीकापुर आउन मान्छे सफल भएका, टीकापुरप्रतिको आकर्षक, टीकापुरप्रतिको मोह मान्छेको जुन थियो त्यो अहिले पछिल्लो चरणमा रहेन।
आउनु।
त्यसले गर्दा टीकापुरको अवस्था के हो त?
अब त्यसमा कारण के थियो भने त्यसमा संरक्षणमा गार्जियन त थियो भनौँ नि, अभिभावक त थियो, अभिभावकहरूलाई कुनै शर्त थिएन, यसको विकास हुनु पर्यो। यहाँका दुखी पीडितहरूमा के अरे बच्चा जो जति पनि छन् हाम्रा आदिवासी जनजातिका बच्चाहरूले शिक्षा पाउनु पर्यो भन्ने किसिमको खड्गवासीको अवधारणा हो त्यो भनौँ। त्यो भएको हुनाले के भयो भन्दा चाहिँ त्यही बेला जति पनि थियो टीकापुर पार्कमा अनान्सय प्रकारका गुलाब हामीले देखेका थिएनौँ, त्यसमा हरियो गुलाब पनि हुँदो रहेछ, कालो गुलाब पनि हुँदो रहेछ, त्यो पनि हामीले देख्यौँ है।
मैले भन्न
भारतका विभिन्न किसिमका के अरे नर्सरीबाट ल्याएर त्यसलाई जन्मले दियो, सुन्दर थियो। त्यसपछि 2043 सालमा के अरे राजा महेन्द्रको के अरे वीरेन्द्रको समयमा वीरेन्द्र विश्राम वाटिका लगायत अनेकौँ भनी त्यहाँ निर्माण भए, सुन्दर एउटा व्यवस्थित भयो। रञ्जन सिंह शाह त्यसका योजनाकार थिए भनौँ नि। यो हाम्रो भव्य क्याम्पसको पनि त 80 बिघाको प्लान पनि उहाँले नै गरेको, 80 बिघा अन्तर्गतको त्यो छ नि अहिलेको। त्यसरी यो संरचना भएका हुन् भनौँ नि। त्यहाँपछि हुँदा के भयो भनेपछि यहाँ हामी बहुदल आयो, के भनौँ अलि मनमानी तन्त्र भयो क्या बढी किसिमले। हामीले त्यसलाई संरक्षण गर्न सित हामी आफ्नो स्वार्थमा गयौँ।
भनेपछि हिजोको टीकापुरले आज बाटो बिराएको भन्नेमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
त्यो त बाटो त बिराएकै हो त हजुरको है। शर्त भए चाहिँ बाटो बिरिन्छ हेर्नुहोस् त्यहाँ, किनभने जहाँ शर्त हुँदैन त्यहाँ त निशर्त काम गरेपछि त परोपकार हुन्छ। त्यसैले हामी के भयो, त्यो बाहिरको मान्छे आएर यहाँ कुनै अधिकारी बन्यो भने फेरि हामी यहाँका स्थानीय मध्ये नै हामी भनौँ नि, अब जस्तै राजनीतिक कार्यकर्ता आदि त्यहाँ पनि आफ्नै आएका हुन् नि त, यहाँ त टाढाबाट त कोहीलाई पठाएन नेपाल सरकारले पनि।
भनेपछि व्यक्ति आफ्नो स्वार्थमा चाहिँ लिप्त भए।
तर हामीमा जो अपनत्व हुनुपर्ने त्यो भएन। त्यसले गर्दाखेरि के भयो, छाडा स्थिति आयो भनौँ नि,
भनेपछि टीकापुरले हामीले जे दिएको थियो त्यो टीकापुरले हामी दिन सकेनौँ, त्यो स्वीकार्नुपर्छ।
दिन सकेन हामीले भयो। किनभने स्थानीय निकायहरूले पनि जति पनि अब हामी नाम लिनु कसको लिने, कहीँको पालामा के भयो भन्ने कुराहरू त अब जनताले हामी सबै तपाईँहरूलाई थाहा भएको कुरा छ है। तर म प्रायः जसो एउटा सामाजिक कार्यकर्ताको रूपमा आध्यात्मिक उसमा पनि म संलग्न भएको हुनाले प्रायः जसो मलाई कहीँ बोलाउने उसमा जस्तै अस्पतालको कार्यक्रममा कहिलेकाहीँ अब के अरे नगरपालिकाको अब हाम्रो सार्वजनिक सुनाइमा आदि इत्यादि पहिला बोलाउने गर्थे। तर त्यहाँ गएर मैले कहिलेकाहीँ अब आफूले पनि चुप लागेर बस्न सकिँदैन कि यस्तो हुनुपर्ने यो किन भएन त। अब टीकापुरको के अरे विकासको लागि वास्तवमा यहाँ एउटा के भनेपछि तल हुलाकी राजमार्ग तयार भइसक्यो, माथि राजमार्ग 14 किलोमिटर माथि, 14 किलोमिटर तल बोर्डर छ हाम्रो, बिचमा हामी एउटा पेन्डुलम जस्तो छौँ भनौँ नि। त्यो भएको हुनाले त मान्छेलाई त के चाहिन्छ भन्दा चाहिँ जनता जनार्दनलाई व्यक्तिलाई बजारको लागि बाटोघाटो चाहियो, सारा चाहियो, सुगमता चाहियो। अब हुलाकी मार्ग चलिसकेपछि उतातिर पनि त विकास भयो, माथि विकास भयो। त्यसले गर्दाखेरि के भयो, यहाँ आउने जाने मान्छे त के भयो भनेपछि केही नै, हामी यहाँका जति लगानी लगाए मान्छे पनि अल्पत्र पर्ने। त्यसैले म एउटा कुरा के गर्दैछु, मैले स्थानीय निकायका हाम्रा मेयर साहबहरूलाई पनि मैले अनुरोध गरेँ, व्यक्तिगत पनि गरेँ, सामूहिक रूपमा हाम्रो टीकापुरको अब के अरे भविष्य केमा छ भन्दा टीकापुर पार्कलाई लिजमा दिनुपर्छ। हामीले रसिद काटेर भनौँ नि कर्मचारी पालेर हुँदैन होइन भन्दाखेरि 30-35 वर्षका लागि 20-25 ठुलो लगानी लगाउने मान्छे 10-20 वर्षका लागि त लगाउँदैन नि,
भनेपछि त्यसलाई चाहिँ निजीकरण गर्नु पर्यो। अनि एक थरीका मान्छेले के भनेका छन् भने टीकापुर पार्कलाई लिजमा दियो गर्यो भने त्यसको दुर्भाग्य हुनसक्छ भन्ने खालको कुरा पनि निकालिरहेका छन्।
दुर्भाग्य कदापि हुँदैन। अब यो ठुल्ठुला के अरे कारखाना मिलसिल बेचेर सरकारले विभिन्न प्रकारले खायो, दुर्भाग्य देशको त्यसरी छँदैछ। पार्कलाई लिजमा दिनको मतलब के हुन्छ, भोलि लगानीकर्ताले 25-30 वर्ष दिइसकेपछि पछि त हामीलाई नै हस्तान्तरण गर्छ नि त, त्यो उसले लिएर त जाँदैन। हाम्रो निश्चित अवधि हुन्छ, हामीले म्याद पनि बढाउन सक्छौँ। त्यो भएको हुनाले यदि टीकापुरको विकासको लागि र यहाँको जति लगानी लगाएको छ व्यक्ति विशेषले, त्यसको लागि आवश्यक के छ भन्दा टीकापुर पार्क एउटा ठुलो एउटा टुरिज्मको व्यवस्था भएर व्यक्तिगत बेसले नेपाल सरकारले त लगानी लगाउँदैन, ठुलो पार्टी आएपछि उनले इन्कमका लागि पनि गर्छ नि।
पनि भनौँ जस्तै टीकापुर पार्क भनेपछि पछिल्लो चरणमा तपाईँले अहिले पार्कको हजुर पार्कको लिजको कुरा गर्नुभयो, एयरपोर्ट पनि छ, टीकापुरको एयरपोर्टको विषयमा हामीले बहसहरू गरिराखेकै नै हुन्छौँ।
र एउटा एयरपोर्ट पनि जो छ नि
अब त्यो बहस गर्दा गर्दा पनि त्यो बहस तितो हुन लाग्यो, किनभने धेरै थाकिसक्यो, धेरै तपाईँको चाहिँ चिनी चपायो भने तितो हुन्छ भने जस्तै यो टीकापुर पार्कको विषयमा अब हामीले कुरा उठाइराख्नु पनि त्यति जायज हुँदैन कि।
सबै थाकिसक्यो भनौँ, हुँदैन।
अर्को कुरा जस्तै टीकापुरका गुठी संस्थामा रहेका विद्यालयहरू, अब वीरेन्द्र विद्या मन्दिरकै कुरा गरौँ, त्यसलाई पनि अब सरकारले हस्तान्तरण गर्नुपर्छ भन्ने टाइपका कुराहरू आइरहेछन्। तपाईँ निजीतिर जाँदैका कुरा गर्दै हुनुहुन्छ, केही व्यक्तिहरूले त्यस्ता संस्थाहरूले चाहिँ सरकारी बनाउनुपर्छ भन्ने छ,
अब मैले निजी भन्नाको तात्पर्य भने कसैलाई दिइहाल्ने कुरा होइन नि हजुरको। त्यो लिजको मतलब के भने भाडामा दिन्छु नि हामी रेन्टमा, त्यस्तै हो नि। त्यसबाट त हामीलाई इन्कम आउँछ, नगरपालिकालाई आउने हो त्यो।
त्यसले प्रत्यक्ष रूपमा समाजलाई कुनै असर पार्दैन?
समाजलाई के असर पार्छ, के पार्दैन, यहाँ विकास हुन्छ, निर्माण हुन्छ। हरेक देशमा चाहिँ त्यस्ता, नेपालमा मात्रै होइन, ठुल्ठुला ठाउँमा जो विकास भए लिजमा दिइन्छ, लिजमा दिइसकेपछि त्यो सम्पत्ति त हाम्रै हुन्छ नि, उसको नाममा त जाँदैन नि।
हजुर, उसले चाहिँ जबसम्म उसको एग्रिमेन्ट हुन्छ।
अब उसलाई हामी बिक्री गर्ने भए पो एउटा कुरा हुन्थ्यो नि। सम्पत्ति हाम्रो छ, उनले प्रयोग गर्छ, त्यसमा हाम्रा हरेक व्यक्तिले मुनाफा फाइदा लिन सक्छ।
हिजोका दिनमा तपाईँले शैक्षिक क्षेत्रमा पनि तपाईँको ठुलो भूमिका छ, यहाँ विभिन्न विद्यालयहरू स्थापना गर्नमा तपाईँको चाहिँ हात छ।
हजुर,
अहिलेको पछिल्लो चरणमा टीकापुरलाई शैक्षिक हब भन्न अलिकति अप्ठ्यारो मान्नुपर्ने अवस्था छ। हिजोको जुन शैक्षिक गुणस्तरता टीकापुरमा थियो त्यो गुणस्तरता शैक्षिक स्थिति अहिले छैन भन्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यो कारण के हुनसक्छ?
त्यो त सही कुरा हो। किनभने चाहिँ मैले अघि नै बिन्ती गरेँ, वीरेन्द्र विद्या मन्दिरको नामले सहारा यो यत्रो टीकापुरको बस्ती बढेको हो। कुनै व्यापारी गर्नका लागि, कुनै फाइदाका लागि कोही आएको बच्चाहरू पढाउनका लागि बम्बईमा चौकीदारी गरेर बच्चा पढाए, पहाडका खेत गडा बेचेर यहाँ कुटी घर बनाएर बच्चा पढाउनलाई सब आएका हुन्। किन हामी त अन्धकारमा गएका, हाम्रो बच्चा पढाउनु भन्ने त सबैलाई हुन्छ नि, हजुर हामीलाई हुन्छ। त्यो कारणले यहाँ भएको हो। जो वीरेन्द्र विद्या मन्दिर खड्गबहादुर सिंह, मोहनराज मल्ल लगायतको जो बेला पालामा जो चल्यो नि, त्यही बेला त के टीकापुर विकास समितिबाट नै वीरेन्द्र विद्या मन्दिरका के अरे टिचरहरूको नियुक्ति हुन्थ्यो है।
जब स्कुललाई स्वतन्त्र बनाइसकेपछि त्यसपछि गएर के भयो, अब हामीले त नाम त लिनुपर्छ, राम्रो काम के अरे हाम्रो थोमस वर्गिस सर भए, हाम्रो रत्नप्रसाद सञ्जालज्यूको पालासम्म पनि त राम्रै थियो नि त। त्यसपछि गएर वीरेन्द्र विद्या मन्दिरलाई आधा तपाईँको सामुदायिक जस्तो 5 क्लाससम्म, त्यहाँदेखि माथि गएर गुठी जस्तो, यसलाई के मान्ने त अब गुठी मान्ने कि सामुदायिकमा केही क्लियर छैन यहाँ।
क्लियर भएन।
फेरि राजनीतिक हस्तक्षेप बढी भयो भनौँ नि, जहाँ राजनीतिक हस्तक्षेप हुन्छ आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने, आफ्ना जो त्यहाँ अध्यक्ष भए उनले आफ्ना योग्यता नपुगेलाई पनि भर्ना गर्ने किसिम गएपछि शिक्षाको गुणस्तर कहाँबाट अगाडि आउँछ त?
भनेपछि हिजोका दिनमा व्याख्या गरेको शैक्षिक हबको हिसाबले टीकापुर अहिले त्यो स्थिति छैन।
छैन, होइन, त्यो छैन।
अब तपाईँ शैक्षिक क्षेत्रमा तपाईँले विद्यालय खोल्नमा पनि धेरै ठुलो भूमिका खेल्नु भएको छ।
त्यसपछि
हाम्रो अनौपचारिक कुराहरूमा विद्यालय तपाईँले चाहिँ जनजागृति माध्यमिक विद्यालयको स्थापना गर्ने तपाईँ व्यक्ति एउटा हुनुहुन्छ। त्यो विषयमा त्यति बेलाको शैक्षिक अवस्था र अहिलेको शैक्षिक अवस्थालाई तुलनात्मक रूपमा हेर्दाखेरि केही त फरक त होला पक्कै पनि, टेक्निकल रूपमा अहिले चाहिँ अगाडि बढेको होला। त्यति बेला जुन गुणस्तरता दिन खोजिराख्नु भएको थियो त्यो अनुसारको त्यो हिसाबले अहिलेसम्मको चाहिँ विकास क्रममा चाहिँ अहिलेको विकास राम्रो छ कि छैन?
अब मेरो अनुरोध के भनेपछि अघि मैले वीरेन्द्र विद्या मन्दिरको नाम त हरेकको मुखमा छ। वीरेन्द्र विद्या मन्दिरमा पढ्नका लागि पनि त कोही भनौँ अलिकति हामी अरू अलिकति सरी पुगेका व्यक्तिहरू वीरेन्द्र पढाउनुपर्छ भनेर अवधारणा हुन्छ। जनजाति आदिवासी सुकुम्बासीका त यो त्यो ठुलो स्कुलमा हामी कहाँ पढाउन सक्छौँ र? ठुलो बिल्डिङ देख्यौँ हामीले, के अरे काठमाडौँ गएपछि मेडिसिटीमा गएपछि धेरै मान्छे डराउँछन्, आखिरी फिस आदि इत्यादि एउटै हुन्छ, बाहिरको बिल्डिङ देखेर भएन नि। त्यो किसिमले धेरै त्यहाँ जानु पनि अलि हामीले त्यहाँ पढाउन सक्ला आदि इत्यादि भएको हुनाले मैले 2043 सालमा 44 सालमा म त्यो बेला नासु थिएँ, स्वर्गीय खड्गबहादुर सिंह चेयरम्यान। मैले अब हजुरले यत्रो यो 40 सालको बारेमा 200-300 परिवार तल के अरे हाम्रो धनसिंहपुर आदि इत्यादिबाट यहाँ सरे व्यवसाय भयो आदि भयो। फेरि माथि भुतिया चढाइदेखि लिएर यो के अरे सीतापुरको उतातिर राजीपुरको साइडमा सुकुम्बासी छन् आदिवासी, यिनका बच्चाहरू त यहाँ पढ्नु त अलि हिचकिचाउनु सक्दा पनि सक्दैन। त्यो बिहा हुनाले अलि एउटा साइडमा एउटा स्कुल भएखेरि अरू पनि पढ्न पाउँथ्यो कि भने ए तपाईँ त शिक्षा प्रेमी जस्तो एउटा नरबहादुरले त स्कुलको कुरा गर्दैछ भनेर नापी टोलीको प्रमुखलाई बोलाएर ल नरबहादुरले कति भन्छ जग्गा छुट्याइदियो भनेर त्यो सीतापुरमा 1.5 बिघा जग्गा दिएर मैले 2044 साल तपाईँको के अरे पुस 4 गते त्यो शिलान्यास सुरुवात झोपडी लगाएर एउटा सुरु 44 साल पुस 4 गते के भयो भन्दा चाहिँ हजुरको अब दायाँ बायाँ हाम्रा व्यवसायमा माथि त्यो हाम्रो राजीपुरमा त्यो सानसानो झोपडी बनाएर के पढाउने टिचरलाई पनि त्यहीँ बोलाएर हामीले एकीकरण जस्तो गराएर त्यसलाई सुरुवात गऱ्यौँ।
भनेपछि 2044 सालमा तपाईँले एउटा स्कुल स्थापना गर्न सफल हुनुभयो।
नाम के राख्ने त भन्ने कुरो पनि आयो। र हाम्रो धनञ्जय तिमिल सिन्हाजी अनि हाम्रो दुर्गा के अरे ओझा बितिहाल्नु भयो, यी सबैलाई बोलाएर मैले नाम के राख्ने त भन्दाखेरि मैले के भने अब सबैलाई जगाउनलाई त जनजागृति चाहियो भनेर त्यसरी यसको नामकरण गरेर त्यहाँ त्यो विद्यालयको सुरुवात भयो। त्यसका त्यहाँका भलवान शाह समय चौधरी, हामी त्यो बेलाका के अरे ठुल्ठुला जो छन् नि हाम्रा के अरे बडघरहरू, उनीहरूले आएर मलाई घेरो, ए सुब्बा साहब तो कहाँ स्कुल बनाएको यहाँ हमारे गाउँ में, हमारे बच्चा भेड बाख्रा चराई कि गाई चराई कि तोरा स्कुल पढे भनेर मलाई भन्यो। मैले भने दादा ऐसे नहीं हो, कल तुम्हारे बच्चे यहीं पढ़ेंगे, यहीं टीचर बनेंगे तो विकास होगा, हमेशा गाई बाख्रा चराते रहेंगे। त भन्दाखेरि उहाँहरूले भनौँ त्यो बेलाको स्थिति कन्भिन्स गरे।
कन्भिन्स गर्नुभयो।
आज वीरबहादुर चौधरी त्यहाँको टिचर, वीरबहादुरका छोरा डिग्री हासिल गरेका छन् दुईवटा। हाम्रा धेरै बच्चाहरू त्यहाँबाट डिग्री हासिल गरेर अहिले कोही जमलामा पढाउँछ, कोही दैलेखमा पढाउँदछन्, कोही टीकापुरमा, कोही घियाका स्कुलमा पनि के अरे हेडमास्टर भएका छन्। भनेपछि त्यो किसिमको अवधारणा ल्याएर विशेष परिस्थितिमा जनजागृतिको पनि स्थापना गरियो। अहिले त्यो भनौँ त्यसमा हजारौँ विद्यार्थी 12 क्लास पढाइ भयो 2000 के अरे 68 60देखि। अनि अब यो सन्त निकारी भवनभित्र पनि एउटा सानो स्कुल भए हुन्छ भने फुसको झोपडी बनाएर त्यहाँबाट सुरुवात गरेको अहिले त्यो पनि विशाल भइहाल्यो। विशेष परिस्थितिमा यी भएका हुन् भने 2047 सालमा सन्त निकारी आदर्श विद्या मन्दिरको स्थापना गरिएको हो भनौँ नि।
भनेपछि तपाईँले विद्यालय स्थापना गर्नुमा तपाईँको अहम भूमिका छ, यो बुझौँ, लेखेकै छ।
अब त्यो त मैले भन्दा पनि अब देखेकै छ।
अब हामी यो छोटो समयमा धेरै कुरा निकाल्न सकेनौँ होला, किनभने टीकापुरको हरेक विकासका विषयमा, टीकापुरका हरेक मुद्दाका विषयमा हामी बहस गर्न खोज्छौँ र टीकापुरको विकास अझ राम्रो होस् र प्रगतितिर जाओस् हामी सबै चाहन्छौँ।
हजुर, नहोस् भन्ने।
अन्तिममा मैले सोध्न नसकेको, तपाईँले भन्न खोजेको केही छ भने भनिदिनुहोस्।
अब मैले भन्नु खोजेको त अघि नै मैले भनिसकेँ, जस्तै किसिमले टीकापुरको विकासका लागि हामी सबैले के हो निशर्त भावले एक हुनु पर्यो। पार्टीगत रूपमा हरेक कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर सामूहिक विकासको लागि त सबै एक हुनु पर्यो नि। राष्ट्रिय हितका लागि एक हुनु सक्नु पर्यो। जस्तै भारतमा राष्ट्रिय हित परेपछि राष्ट्रिय उसको मामलामा एक हुन्छन् सबै, नेपालमा तर हुँदैन। एकको एक खुट्टाका तान्ने, एकाले बनाएको एक विकास नसहने। यहाँ पनि जति पनि पार्टीका सामूहिक रूपमा जति पनि पार्टी छन् उहाँहरूले मिलजुल गरेर स्थानीय निकायलाई सपोर्ट गरेर स्थानीय निकायले पनि यो मेरो पार्टी ऊ पार्टी भनेर हिँड्नु भएन, सब मिलेर अगाडि बढेपछि टीकापुर एकदम राम्रो विकास हुनसक्छ भोलिको भविष्यको लागि। यदि होइन भनेपछि अहिले त यस्तै गयो गयो, भोलि पनि त्यस्तै जाने हो। अब यो कुराहरू मध्यनजर गर्दै हामी यहाँका स्थानीय हौँ, भोलिको हाम्रा बाल जेनेरेसनको लागि के को आवश्यकता छ भने टीकापुर नै आवश्यकता छ। बाहिरबाट आएका त यहाँ व्यापार बिजनेसको रूपमा आउँछ, बिक्री गर्छन्, धेरै गइ पनि सके यहाँ।
हस्, धन्यवाद समय र संवादका लागि।
हजुर, ल धेरै धेरै धन्यवाद छ हजुरले समय दिनुभयो यसको लागि पनि।
आदरणीय दर्शकबिनहरू, आजको कार्यक्रम सत्यबहस तपाईँलाई कस्तो लाग्यो? त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। आजको कार्यक्रम सत्यबहस विशेष गरेर टीकापुर क्षेत्रको विकाससँग, अझ भनौँ टीकापुर हिजो आज र भोलि टीकापुरको परिकल्पना अनुसार चलेको छ कि छैन भन्ने विषयमा चाहिँ आज हामीले केही छलफल गर्ने प्रयास गऱ्यौँ। यो प्रयास तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै दर्शक माझ पुर्याउनका लागि तपाईँले चाहिँ यसलाई सेयर गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले यो फेसबुक पेजलाई फलो गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट क्यामेरामा हरेश केसीका साथ म गेरा सिमखाडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।